केले चाहिँ हामीलाई बुढो बनाउँछ? हाम्रो शरीरमा के छ त्यस्तो जसले हामीलाई बुढो बनाउँदै जान्छ? यो टेलोमेरेज भन्ने इन्जाइम यति अचम्मको छ कि यसले हाम्रो टेलोमेरलाई मात्र लामो बनाउँदैन कि कहिलेकाहीँ यो धेरै भयो भने चाहिँ हामीलाई क्यान्सर पनि लाग्न सक्छ। के विज्ञानले हामीलाई उमेरभन्दा धेरै तन्नेरी राख्न सक्ला र? एकपटक परिकल्पना गरेर हेर्नुहोस् त, हामी आफ्नो उमेरभन्दा धेरै कम देखिन सक्यौँ भने कस्तो होला त? हामीलाई यो कुरा धेरै असम्भव लाग्न सक्छ, तर विज्ञान हामीभन्दा धेरै अगाडि पुगिसकेको छ यो कुरामा। आउनुहोस्, आजको भिडियोमा हामी विज्ञानको मद्दतले कसरी चाहिँ आफ्नो उमेरभन्दा पनि कम उमेरको देखिन अथवा हुन सकिन्छ त्यसको बारेमा चर्चा गर्छौँ। सबैभन्दा पहिला कुरा गरौँ, केले चाहिँ हामीलाई बुढो बनाउँछ? हाम्रो शरीरमा के छ त्यस्तो जसले हामीलाई बुढो बनाउँदै जान्छ? यो हो हाम्रो शरीरको why chromosome, यो एक्स क्रोमोजोम। यस्तै हाम्रो शरीर चाहिँ विभिन्न कोशिकाहरू मिलेर बनेको हुन्छ र हरेक कोशिकामा 23वटा आमाबाट र 23वटा बुबाबाट 46वटा यस्तो क्रोमोजोमहरू हाम्रो हरेक कोशिकामा हुन्छ। कोशिका कोशिका मिलेर हाम्रो अर्ग्यान बन्छ र त्यसले चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ पुरै शरीर नै पुरै कोशिकाहरूबाट बनेको हुन्छ। हामी जन्मिनभन्दा पनि पहिलादेखि हाम्रो जीवनको सुरुवात चाहिँ एउटा सिङ्गल कोशिकाबाट सुरु हुन्छ र एउटा कोशिका चाहिँ मल्टिप्लाई हुँदा हुँदा धेरै भएर चाहिँ हाम्रो शरीर बन्दछ र हरेक कोशिका चाहिँ तपाईँको मल्टिप्लाई हुँदाखेरि चाहिँ यो डिएनएहरू पनि मल्टिप्लाई हुनुपर्छ, भनेको एउटाबाट दुईवटा बन्नुपर्छ। र एउटाबाट दुईवटा बन्ने प्रक्रियामा के हुन्छ भने तपाईँको यो पनि दुईवटा हुनु पर्यो र यो दुईवटा हुँदै गएपछि कोशिकाहरू पनि दुईवटा, तिनवटा, चारवटा यसरी बढ्दै जान्छ। कोशिका बढ्दै गएपछि हामी पनि उमेर अनुसार बढ्दै जान्छौँ। तर एउटा अचम्मको कुरा के छ भने यसको पनि एउटा हद हुन्छ, कतिसम्म चाहिँ यो मल्टिप्लाई हुन सक्छ त्यसको एउटा हद छ। र यसको मल्टिप्लाई हुने हद पुगेपछि चाहिँ यो मल्टिप्लाई हुन सक्दैन अनि हाम्रो कोशिकाहरू बिस्तारै बुढो हुँदै जान्छ र हामी पनि त्यसरी नै बुढो हुन्छौँ। हाम्रो क्रोमोजोम एउटाबाट दुईवटा हुने बेलामा के हुन्छ भने यसरी नै क्रोमोजोमको अन्तिममा एउटा यस्तो डोरीहरू हुन्छ, जुन डोरीहरू चाहिँ तपाईँको चाहिँ यो दुईवटा हुने बेलामा चाहिँ सुरु हुन्छ विभाजन हुन र एउटाबाट दुईवटा हुने बेलामा चाहिँ यो अन्तिमबाट चाहिँ तपाईँहरूको चाहिँ क्रोमोजोम चाहिँ एउटाबाट दुईवटा हुन सुरु हुन्छ। र के हुन्छ भने हरेक पटक चाहिँ क्रोमोजोम एउटाबाट दुईवटा हुँदाखेरि छोटिँदै जान्छ। यसरी हाम्रो चाहिँ डोरी छोटिँदै गए जस्तो छोटिँदै जान्छ र एउटा बेला आउँछ जुन बेलामा चाहिँ यो यतिसम्म छोटिसकेको हुन्छ कि अब यो यहाँबाट चाहिँ एउटाबाट दुईवटा हुन सक्दैन। त्यो भनेको के हो भने यो अब सेल चाहिँ हाम्रो कोशिकाहरू एउटाबाट दुईवटा कोशिका हुन सक्दैन भनेपछि हामी बुढो भएको कोशिकाहरूलाई चाहिँ अर्को नयाँ कोशिकाले हामी परिवर्तन गर्न सक्दैनौँ। त्यो भनेको बुढो हुनु हो। र त्यो बुढो भइसकेपछि चाहिँ बिस्तारै हाम्रो अरू चिजहरू पनि बुढो हुँदै जान्छ, किनभने नयाँ सेल त बन्न सक्दैन अब। र हाम्रो क्रोमोजोममा भएको यस्तो लामो डोरी जस्तो पार्टलाई चाहिँ हामी के भन्छौँ भने टेलोमेयर भन्छौँ। जब हाम्रो टेलोमेयर चाहिँ सानो हुँदै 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 जान्छ तब चाहिँ हामी बुढो हुन्छौँ। तर एउटा अचम्मको कुरा के छ भने एउटा टेलोमेरेज भन्ने इन्जाइम छ जसले चाहिँ यो सानो भएको डिएनएमा भएको टेलोमेयरलाई पनि अलिकति लम्ब्याउन सक्छ, एउटा हदसम्म मात्र लम्ब्याउन सक्छ। यो टेलोमेरेज भन्ने इन्जाइम यति अचम्मको छ कि यसले हाम्रो टेलोमेयरलाई मात्र लामो बनाउँदैन कि कहिलेकाहीँ यो धेरै भयो भने चाहिँ हामीलाई क्यान्सर पनि लाग्न सक्छ। त्यो कस्तो भने अब क्यान्सरको लिनुभयो भने चाहिँ क्यान्सरको कोशिकाहरू यति धेरै चाहिँ मल्टिप्लाई हुँदै गएको हुन्छ कि त्यो अनकन्ट्रोल्ड भनेको सम्हाल्नै नसक्ने गरी चाहिँ मल्टिप्लाई हुँदा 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 हामीलाई क्यान्सर हुने हो। त्यही भएर चाहिँ टेलोमेरेजले हामीलाई तन्नेरी पनि राख्न सक्छ र सँगसँगै चाहिँ क्यान्सर बनाउने डर पनि हुन्छ। त्यही भएर यसमा चाहिँ एकदमै धेरै अहिले अनुसन्धान भइरहेको छ र यसले गर्दा चाहिँ हामीले चाहिँ कुनै टेलोमेरेज लिएर अथवा टेलोमेरेज बढाएर टेलोमेयर बढाएर चाहिँ तन्नेरी हुने होइन, किनभने यहाँ चाहिँ क्यान्सरको पनि डर हुन्छ। यो भयो बायोलोजिकल्ली टेलोमेयर छोटिने कुरा। र यो लगायत अरू विभिन्न कुराहरू छ, युभी रेहरू, स्ट्रेसहरू, कुनै पनि स्ट्रेस, मेन्टल स्ट्रेस होस् अथवा फिजिकल स्ट्रेस होस्, जसले हाम्रो डिएनएलाई चाहिँ बिगार्न सक्छ अथवा चुडाउन सक्छ, त्यसले पनि हामीलाई बुढो बनाउन सक्छ। र यसरी नै विभिन्न कारणहरू छ जसले गर्दा हामीलाई बुढो गराउँछ। तर अन्तिममा चाहिँ सबै कुरा गएर यही टेलोमेयरमा गएर आउँछ। यसले नै हो हामीलाई बुढो गराउने। तर कति पनि डराउनु पर्दैन, किनभने हामीले चाहिँ आफ्नो बानीहरू चाहिँ राम्रो गऱ्यौँ भने, डाइट राम्रो फलो गऱ्यौँ भने, अथवा चाहिँ हामीले चाहिँ एक्सर्साइज दिनदिनै गर्ने, खेल्ने, कुद्ने, हाँस्ने, रमाउने गऱ्यौँ भने चाहिँ यो टेलोमेयर चाहिँ बिस्तारै छोटो हुन्छ। लामो चाहिँ बनाउन सकिँदैन सजिलै, तर यो छोटो हुने प्रक्रिया छोटो हुन्छ भनेको चाहिँ हामी बिस्तारै यसलाई छोटो बनाउन सक्छौँ र त्यही अनुसार चाहिँ हामी ढिलो बुढो हुन्छौँ। त्यसको लागि नियमित व्यायाम गर्ने, राम्रो खानेकुरा खाने, हेल्दी डाइट खाने र कम तनाव लिने, यस्तो गऱ्यो भने चाहिँ हामी ढिलो बुढो हुन सक्छौँ। आजको लागि यति नै र हामी आगामी भिडियोहरूमा चाहिँ टेलोमेयर र टेलोमेरेजको बारेमा अलि विस्तारमा कुरा गर्छौँ। तबसम्मको लागि धन्यवाद।